नमस्ते। अहिले देशमा चुनावको घोषणा गरिएको छ। अब यो चुनावलाई चाहिँ ढाल बनाएर सबै खालका मान्छेहरू नेपालीहरूलाई बेकुफ बनाउन, मुर्गा बनाउन, फसाउन प्रयोग गर्नुको निम्ति आफ्नो शक्ति चाहिँ तपाईको केन्द्रित गरिरहेका छन्। अब यो सधैँभरि चल्दै आएको छ, अहिले मात्रै नै सबै चल्दै आएको छ। त्यसकारणले अब यो प्रयासमा जो हुन्छ नि, जस्तो दलका नाममा, स्वतन्त्रका नाममा, अर्का नाममा, अब सबै खालको खेल हुन्छ अहिले। किन मान्छेलाई बराल्ने मौसम हो यो, उनको एक प्रकारको चाड हो हैन। यसलाई उनीहरूले एउटा चाडको रूपमा लिन्छन्। किन हुन्छ भने अर्को तब्का अब सत्तामा जाने, सत्ता कब्जा गर्ने एउटा आशा लालसासहित चुनावमा जान्छ। जो छ त्यो दोहोऱ्याउन चाहन्छ, जो छैन त्यो जान चाहन्छ। अब तर चाहिँ हाम्रो एउटा नियति विडम्बना भनौँ, नेपालीहरूको आफ्नो स्तर, तपाई हामी बीचमा व्याप्त रहेको स्वार्थ, एकदमै सानोतिनो स्वार्थ, व्यक्तिगत मुलाहिजा, उदासीनता, उदारता, जे भनौँ, हामीसँग जे समस्या छन्, समस्याका कारणले यस्ता अपराधीहरू बडो कुशलतापूर्वक नेपालको राजनीतिका खेलाडी भए, सत्तामा जान सफल भए, जसका चाहिँ चरित्रहरू बुझ्ने हो भने तिनलाई मान्छे भन्न पनि मिल्दैन। म यति बेला चाहिँ विभिन्न पार्टीको नाममा मान्छे पछि लागेको छ होला। म फेरि एउटा के मान्यता राख्ने मान्छे हुन्छ भने सबै मान्छेहरू बुझ्दैनन् कुरा। मान्छेहरूमा जति हुन्छ नि सबै मान्छेले कुरा बुझ्दैन, सबै मान्छे मान्छे भन्न लायक पनि हुँदैन, सबै मान्छेहरू सचेत बन्छन् भन्ने कुरा पनि कल्पना हो हैन। मान्छेको तह हुन्छ, किन चाहिँ कुनै पनि चिजलाई ग्रहण गर्ने मान्छेको क्षमताको कारणले पनि मान्छे एउटै हुँदैन, अर्को त्यसले पाएको परिवेशको कारणले पनि मान्छे एउटै हुँदैन। कसैले बुझ्ने परिवेश पाएको हुन्छ, कसैले नपाएको हुन्छ, नपाउने मान्छेले बुझेको हुँदैन। र अब त्योभन्दा महत्त्वपूर्ण चिज के हुन्छ भने मान्छेहरूको एउटा तबका यस्तो हुन्छ, उसको स्तर र स्वभावको कारणले त्यो प्रयोग गर्नुको निम्ति मात्रै बाँचेको हुन्छ, प्रयोग हुनुको निम्ति मात्रै त्यो लागेको हुन्छ हैन। तपाईँ हामीले कल्पना गरे जस्तो त्यो तबका हैन सम्झाएर, बुझाएर, सिकाएर अथवा अनुभव देखेर कलै पनि चाहिँ आफ्नो स्तरबाट बाहिर आउन सक्दैन। किन त्यो चरित्र हो हैन, त्यो स्वभाव हो। त्यस कारणले गर्दाखेरि एउटा भिड त यस्तो हुन्छ जो सबैका हातबाट सधैँभरि प्रयोग मात्रै हुन्छ हैन, उसको दुर्भाग्य नै त्यही हो हैन। अब राम्रा मान्छे भयो भने उसको भावनालाई दुरुपयोग गर्दैनन्, नराम्रा मान्छेले दुरुपयोग गर्छन् र फाइदा उठाउँछन्, फरक त्यति मात्रै हो। तर त्यो भिड कहिल्यै पनि राम्रो चिजमा निर्णायक हुँदैन हैन। अब यो सबै खालका समस्याहरू हामीले झेल्दै आएका छौँ बारम्बार यत्रो बहस गरेर हैन। मान्छेले नसुनेको छैन, नबुझेको छैन, नदेखेको छैन, अनुभव नगरेको पनि होइन हैन। यिनीहरूबाट जो सत्तामा छन् नि, यिनीहरूबाट हामीले के सङ्कीर्ण रूपमा देश त ठुलो कुरा भयो र यहाँको मान्छेले देशलाई बुझ्दैन रे, राष्ट्र बुझ्दैन रे, समाज भने बुझ्दैन रे, अथवा यसको चेतनाले त्यसलाई चाहिँ महत्त्व दिँदैन रे। कमसेकम आफ्नो जिन्दगी त छ हैन। ऊ कहाँ छ, कुन हालतमा छ, उसको छोरो कहाँ छ, खाडीमा छ कि साउदीमा छ कि अथवा मलेसिया छ कि सिङ्गापुर छ कि मरिसक्यो कि बाँचेको छ कि, यो सारा भोगिरहेको छ हैन। यहाँ चाहिँ दिनदिनै महँगो, कालो बजारी, मूल्य वृद्धि हैन, यिनका दण्डहीनता, स्वेच्छाचारिता सारा चिज झेलिरहेको छ, तर त्यसकै पछि लागिरहेको छ। हो, हामीले हेर्ने चाहिँ एउटा गम्भीर पाटो त्यसकै पछि लागिरहेको छ हैन। मैले खैर म यो तब्कामा पनि आज जान चाहन्न, म छुट्टै चाहिँ उठाउँला। मैले आज तपाईँहरू जो हामी सोच्ने मान्छेहरू छौँ, अलिकति हामीले सायद कुनै पनि चिजको मूल्याङ्कन गर्दाखेरि कति गहिराईपूर्वक त्यसलाई हेर्नुपर्छ अथवा कस्तो सोचलाई आधार बनाएर मापदण्ड बनाएर हामीले कुरा बुझ्नुपर्छ भन्ने एउटा मापदण्ड अथवा हेर्ने मापदण्ड के हो भन्ने कुरामा हामीमा भएको अस्पष्टताको कारणले हुन सक्छ हैन। सचेत जो तब्का छ, सचेत मात्र होइन जो राम्रो पनि छ। अब यसमा पनि डरलाग्दा चाहिँ तपाईँको समस्याहरू देखिन्छन्, किन यिनका पछि लाग्ने समस्याहरू। मैले चाहिँ यिनीहरू जो पार्टी भन्छन् नि, पार्टीका केही व्यक्तिहरू, केही पार्टीहरू, यिनीहरू कति खतरनाक अपराधी हुन्, मैले यो पाटो मात्रै चाहिँ तपाईँको आज अलिकति उठाउनु खोज्दैछु 5-6 वटा उदाहरण राखेर हैन। त यिनलाई कसरी बुझ्ने र यस्ता मान्छेका पछि लाग्ने मान्छे कस्तो हो अनि त्यसलाई मान्छे भन्ने कि नभन्ने, जस्तो या म लागु या तपाईँ लाग्नुहोस् या अर्को लागोस्, त्यसलाई मान्छे भन्ने कि नभन्ने, हामी त्यो बहसमा जान जरुरी भइसक्यो, हैन। जस्तो मैले एउटा उदाहरण दिन्छु, काङ्ग्रेसले के गर्यो, जस्तो आज 80 लाख नेपालीहरू विदेशमा छन्, घर बस्न पाइरहेका छैनन्, प्रत्येक महिना 1,500 को हाराहारीमा उनका लास नेपालभित्र आइरहेका छन्, हैन। अब यो सबै हामीले देखिरहेका छौँ। वैदेशिक ऋण 10 खर्ब नागिसक्यो, व्यापार घाटा 16 खर्ब नागिसक्यो, बेरुजो 8 खर्बभन्दा बढी छ, हैन। यो सबै जो गुमेको हाम्रो सम्पत्ति हो, त्यसको चाहिँ प्रत्येक व्यक्तिमा चाहिँ भाग लगाउने हो भने हामीले अब चुक्ता गर्नुपर्ने पैसाको जो भार छ नि, त्यो 1 लाखभन्दा माथि छ। प्रत्येक व्यक्तिको टाउकोमा 1 लाखभन्दा माथि पुगिसक्यो। हामीले त्यो तिर्नै पर्छ कुनै पनि हिसाबले करको रूपमा, किन उनले बढाउँदै जान्छन्, किन त्यो त यिनले पनि तिर्दैन, यिनको बाउले पनि तिर्दैन, यिनको बाजेले पनि तिर्दैन, जो सत्तामा छन् यिनको मालिक साम्राज्यवादले पनि त्यो तिर्दिने होइन, त्यो तिर्ने तपाईँ हामीले हो। उनले कर भन्छन्, बढाउँछन् र असुल्छन् हामीबाटै। त हामीले अब प्रत्येक व्यक्तिले झन्डै झन्डै 1 लाख रुपियाँ जो नोक्सानी यिनको कारणले बेहोर्यो नि, हामीले तिर्नुपर्ने बाँकी छ, हामी यो बुझिरहेकौँ, हैन। व्यापार घाटा, वैदेशिक ऋण र बेरुजोको नाममा जो पैसा हाम्रो टाउकोमाथि आयो, 1 लाखभन्दा बढी एकजना व्यक्तिले तिर्नुपर्नेछ। हामीले त्यहाँ पुर्याए, अर्थतन्त्र स्वाहा बनाए, 80 लाख मान्छे यहाँबाट निकाले, हैन, देशलाई बर्बाद बनाए। यो काम काङ्ग्रेसले सुरु गर्यो। एक खालले यसलाई अर्को भाषाबाट बुझ्नुहोस्, नेपालीहरूको यसले हत्या गर्यो, देशलाई अर्काको भिखारी बनायो, देश मार्यो। यो जघन्य अपराधी हो। काङ्ग्रेसको जत्था जघन्य अपराधी हो। यो कहिले पनि यसको अपराध क्षम्य छैन। एउटा घटना किन भन्छ भने हामीले चाहिँ मार्ने भनेको, हत्या गर्ने भनेको मान्छेलाई मात्रै होइन, हैन। देश हत्या त्योभन्दा ठुलो हत्या हो, समाजको हत्या त्योभन्दा ठुलो हत्या हो। मान्छेलाई चाहिँ आफ्नो घरसँग बस्न नदिने, समाजभित्र बस्न नदिने र चाहिँ साँझ बिहानको निम्ति रुँदै विदेशी गएर चाहिँ तपाईँको अर्काको चाहिँ तपाईँको गोठालो भएर बस्नुपर्ने यो व्यवस्थामा पुर्याउनु भनेको त्यो पनि हत्या हो। यिनी हत्यारा हुन्। अब त्यो काङ्ग्रेसको पछि लाग्ने मान्छेलाई तपाईँ हामी कसरी बुझ्छौँ, पहिले यो सोचौँ गहिरेर यता आतताईहरूलाई। म दोस्रो घटना दासढुङ्गाको दिन्छु। मैले यिनको चरित्र मात्रै खोल्न खोजेको आज। मदन भण्डारीको हत्या भयो, विदेशीले एमाले भित्रकै मान्छे प्रयोग गरेर हत्या गर्यो र अब त्यो हत्यापछि एमाले एउटा छानबिन आयोग बनायो, हैन। त्यो आयोगले दिएको रिपोर्ट, यही केपी ओलीले दिएको रिपोर्ट, उनकै चाहिँ अध्यक्षतामा एक सदस्यीय आयोग बन्यो। उनले दिएको आयोगले त्यो हत्याकाण्ड हो, यो पत्ता लगाउन सकिन्छ, हत्याराहरू चाहिँ यही छन् भनेर दाबी गर्यो। तर त्यही एमाले त्यो रिपोर्ट दबाएर कसैलाई पढ्नै दिएन, सधैँको निम्ति सिद्ध्याइदियो। माने त्यो एमाले जस्तो माधव नेपालको नेतृत्व थियो, म त्यो कति खतरनाक हुन् हामी अनुमान गरौँ, तिनी कति डरलाग्दा हत्यारा अपराधी हुन् हामी यति मात्रै अनुमान गरौँ, आँखा चिम्लेर एकछिन, हैन। आफ्नो पार्टीको महासचिवको हत्यालाई, हैन, हत्यारा खोज भन्छ, काठमाडौँका रेलिङ भाँच्छ, ढुङ्गा मुजा गर्छ, तोडफोड गर्न लगाउँछ झोलेहरूलाई, गुन्डाहरूलाई, अनि चाहिँ तपाईँको आयोग बनाउँछ, हत्या घोषित गर्छ, तर त्यो रिपोर्ट कसैलाई पढ्न पनि दिँदैन। त्यसपटक बारम्बार निरन्तर ऊ सरकारमै बस्दै आएको छ। त्यो घटनापछि त एमालेको एकल सरकार पनि बन्यो, अल्पमतको सरकार बन्यो, हैन। तर उसले कहिले पनि त्यो फाइल बाहिर आउन पनि दिएन, त्यो सधैँको निम्ति दबाइदियो। मलाई लाग्छ त्यो नष्ट नै गरिसक्यो, नष्ट नै गरिसक्यो। माने यसलाई एउटा गहिरेर हामीले सोच्यौँ, यी कति डरलाग्दा अपराधी हुन् हामी सोचौँ। म तेस्रो घटना दरबार हत्याकाण्ड, राजा राष्ट्र प्रमुख त्यो बेलाका, अब देशको पावर सेन्टर भनेको त्यही थियो, राज्यको पावर सेन्टर त्यही थियो। एउटा राष्ट्र प्रमुखको त्यत्रो हत्या भएको छ, तर यो संसदले, त्यस बेलाको संसदले राष्ट्र प्रमुखको, मैले राजाको भनिरहेको छैन, राष्ट्र प्रमुखको हत्यामा संसदको बैठक पनि राख्दैन, राष्ट्र प्रमुखको हत्यामा एउटा शोक वक्तव्य पनि जारी गर्दैन। हो, यिनीहरू कुन दर्जाका अपराधी हुन्? हामीले निधार खुम्च्याएर आँखा चिम्लेर सोचौँ, हैन, यिनी कसका मान्छे हुन्, कति डरलाग्दा कति भयानक आतताई हुन् र एउटा कसाईभन्दा खतरनाक यिनको नियत कति जहरिलो, कति भयानक छ। हामी यो अनुमान गरौँ, हामी यो घटनाबाट अनुमान गरौँ, हैन। दरबार हत्याकाण्ड कसले गराएको कुरा त्यति मात्रै छैन, यिनले संसदको बैठक पनि बोलाएनन्, शोक प्रस्ताव पारित पनि गरेनन्, प्रस्तावै लगेनन्। हो, यिनलाई बुझ्ने यहाँबाट हो। म अर्को चौथो कुरा गर्छु, मरिचमानको मृत्यु। मरिचमान यो देशका प्रधानमन्त्री थिए र 2007 सालपछि मलाई लाग्छ सबैभन्दा देशको निम्ति राम्रो काम गर्ने प्रधानमन्त्री थिए, हैन। कीर्तिन विष्टले पनि केही गरे, जस्तो खम्पा एउटा विद्रोह दबाउनेदेखि लिएर केही गरे, तर मरिचमानले धेरै गरे। इन्डियासँग त्यत्रो नाकाबन्दीमा जुधे, 18 महिनासम्म उनको नाकाबन्दी जहाजबाट सारा यहाँ नभएको सामान किनेर उही मूल्यमा, मूल्य नबढाएर देश चलाए। तर त्यो मरिचमान मर्दा यहाँको यो दलाल अपराधीहरूको सत्ताले, यो झुन्डले सलामी दिएन, सलामी दिएन, म तपाईँलाई भन्दैछु, हैन। अरूलाई दियो, जस्तो प्रधानमन्त्री नभएका अरूलाई दियो, जस्तो अस्ति प्रदीप गिरीलाई दियो, हैन, सूर्यबहादुरलाई सलामी दियो राजकीय सम्मानका साथ, तर मरिचमानलाई दिएन। एउटै कारण हो। कारण के हो? मरिचमान देशको पक्षमा जुधेका थिए, देशभक्तिमा अड्डेका थिए, इन्डियन नाकाबन्दी र उसको शर्तसँग झुकेनन्, त्यो बदला लियो, यिनको मालिकले त्यो बदला लियो। अब त्यो घटनाले के देखाउँछ भन्छ भने यिनी अपराधीहरूको हैसियत के हो त्यति बताउँछ। यिनी अपराधी, यिनी पेशेवर हत्यारा, यिनी देशमाराहरूको औकात के हो, यिनको हैसियत के हो, यिनी को हुन्, त्यति घटनाले बुझाउँछ। हामीले चिन्ने त्यहाँ हो यिनीहरूलाई। किन सूर्यबहादुर त इन्डियाको चाहिँ प्यादा थियो, हैन। इन्डियनहरू झन्डै 24 लाख इन्डियनलाई नागरिकता दिनेदेखि लिएर जन्म सङ्ग्रहपछि सबै काम उसले गर्दै आएको थियो। ऊ राजकीय सम्मानको लायक बन्यो, त मरिचमान बनेन, किन ऊ देशको निम्ति अडेको थियो, देशको निम्ति काम गरेको थियो, हैन। दोस्रो, चिन्ने अपराधीहरूलाई चिन्ने, हैन, एउटा कसी त्यो हो। हामीले यसरी निहाल्नुपर्छ यिनको अनुहार। म त्यसपछि तपाईँको माओवादीहरूका कुरा गर्छु। प्रजातन्त्र जनवादको एउटा नाटक मञ्चन भयो 10 वर्ष, हैन, एउटा एकाङ्की मञ्चन भयो। त्यो त्यसको बहानामा भित्र सबै मिले थाहा नदिएर र 17,000 मान्छे मारे, नेपालीहरू मारे। अनि मारिसकेपछि एकले अर्कोलाई जघन्य अपराधमा संलग्न भएको आरोप पनि लगाए। त्यो नाटक देखाउन 63 सालपछि, हैन, आयोग बनाउने भने, हैन, सत्य निरूपण, बेपत्ता आयोग के हुन् के हुन्, हैन, मेलमिलाप आदि इत्यादि। तर हामीले के भने यिनीहरू सर्लक्क मिले, देश विरुद्ध सर्लक्क मिले, विदेशीको एजेन्डामा एक ठाउँमा आए, हैन, विदेशीका लागि जन्मको आधारको नागरिकता ऐन बनाए, विदेशी मिसनमा एकजुट भए, एमसीसी अनुमोदन गरे, एसपीपी सम्झौता गरे, हैन, होली वाइन सम्मेलन गराए, सबै काम गरे विदेशीका निम्ति। तर जुन नाटकलाई शान्ति प्रक्रिया नाम दिएको थियो त्यससँग जोडिएका जो नेपाली थिए सर्वसाधारण, तिनी सबै अल्पत्र बनाइदिए। बेपत्ताहरू बेपत्तै भए, त्यसको कहिले पनि छानबिन हुँदैन र त्यो चुनावमा भजाइ खाने बाटो बाहेक त्यो माओवादी पनि उठाउँदैन, अर्कोले पनि, राज्य कुनै दलले पनि उठाउँदैन। बेपत्ता बेपत्तै भयो, अङ्गभङ्ग हुनेहरू अङ्गभङ्गै भए, सडकमै छन्, कैयौँ मरि पनि रहेका छन्, अङ्गभङ्गै भए। अथवा जसलाई क्षतिपूर्ति दिने भनेको थियो तिनले क्षतिपूर्ति पनि नपाउने भए। यिनले एकले अर्काका विरुद्धमा लगाएका भ्रष्टाचारका काण्डहरू सबै थातीमै राखे। जस्तो क्यान्टोनमेन्टको भ्रष्टाचार काण्ड चाहिँ अख्तियारमा चाहिँ तपाईँको दर्ता छ, एमाले दर्ता गरेको हो, तर त्यही दर्ता गर्ने गिरोह माओवादीसँग एकता गर्छ, आफैले त्यत्रो अर्बौँको भ्रष्टाचारको मुद्दा दायर गर्छ, आफैले त्यससँग एकता गर्छ। अनि अख्तियार भन्ने अर्को पाखण्डीहरूको आपराधिक झुन्ड छ, हैन, यत्रा केसहरू छन्, बालुवाटारका केस छन्, क्यान्टोनमेन्टका केस छन्, अरू खरबौँका केस छन्, कुनै पनि फाइल अगाडि बढाउँदैन। तर दरबार हत्याकाण्डमा मरिसकेको राजाको कुनै नातेदारको फाइल फैसला गर्छ देखाउनुको निम्ति, मैले गरेँ, ठुलो केस गरेँ, हैन। चारैतिर अपराधीहरूको झुन्ड तैनात गरिएको छ, एउटा चटक देखाउने एउटा झुन्ड तैनात गरिएको छ। माने मैले भने नि, अब यिनी जस्तो युद्धसँग जोडिएका सबै चिजहरू समाप्त भए, बेपत्ता बेपत्तै रह्यो, अङ्गभङ्ग हुने अपङ्ग भयो, कसैको न उपचार भयो न कसैले क्षतिपूर्ति पायो, हैन। अब क्यान्टोनमेन्टबाट जो बाबुरामले राति सेना लगेर चाहिँ तित्रभित्र पारे, होइन, 68 सालमा अब तिनी सबै अल्पत्र भए, तर यिनीहरू सर्लक्कै मिले, यिनको झन् सुदृढ हुँदै गयो। अब त्यो गर्ने त्यो अपराध 10 वर्ष नेपालीहरूको हत्या गर्ने मिसनमा सत्तामा सबैभन्दा लामो समय बस्ने काङ्ग्रेस, माओवादी र एमाले, एमाले अहिले माधव नेपालहरू छन् छुट्टै, एउटा बडो बलियो गठबन्धन छ, अपराध गर्नमा एकजुट छन्, सिट बाँडफाँड गरिरहेका छन् भोलि पनि खानको निम्ति, होइन? र कसैले अर्को माथि हिजो लगाएका आरोपहरूको छानबिन गर्ने अगाडि बढाउने पक्षमा कोही पनि छैन। माने यिनी कुन स्तरका अपराधी हुन्? एउटा चिज देखाएर प्रजातन्त्रको रक्षा र जनवादको प्राप्ति नक्कली चिज देखाएर 17,000 मान्छे मार्ने, 17,000 मान्छे मार्ने र आफू सर्लक्कै विदेशी मिसनमा जुटेर देशका विरुद्ध यो वितण्डा चलाइराख्ने, जस्तो नागरिकता आइरहेको छैन अहिले, होइन? नेपाली मार्ने, नेपाल मार्ने, विदेशीलाई नेपाल भर्ने यिनको मिसन। त यो अपराधीहरूको यो जो मानसिकता हो, मनोविज्ञान हो, मस्तिष्क हो, यसलाई अलिकति त्यहाँसम्म पसेर हामी बुझ्ने कोसिस गरौँ यिनी कुन स्तरका हत्यारा र अपराधीहरू हुन्। त हामी यो सबै घटना देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ, होइन? यिनलाई सम्बोधन गर्ने त मलाई लाग्छ शब्दै छैन, होइन? यिनलाई त पशु भन्नै हुन्न, पशु त धेरै माथि छ, पशु त धेरै माथि छ, धेरै सचेत छ, प्रकृतिको नियममा आबद्ध छ, प्रकृति विरुद्धका काम पशु, किरा फट्याङ्ग्रा, जीवजन्तु कसैले पनि गर्दैन, होइन? यिनलाई सम्बोधन गर्ने कुनै शब्दै छैन, त्यो खोज्नुपर्छ। माने यस्ता पेसेवर हत्यारा, हत्यारा मात्रै होइन, विदेशीको मिसनमा त्यो सारा हत्यालाई दबाएर यहाँसम्म आउने र देशको यस्तो बन्ने, यो हत्यारा अपराधीहरूको जमातका पछि लाग्ने मान्छेहरूको मनोविज्ञान नै एउटा रोग हो। मेरो बुझाइ त्यो मान्छेहरूको मनोविज्ञान एउटा रोग हो र यहाँको मान्छे रोगी भइसकेको छ मानसिक रूपमा, यहाँको मान्छे रोगी बनाइएको छ। किन त्यो बाध्यता प्रयोग गरियो, मैले पनि बाध्यता प्रयोग गरेर मान्छे नै मानसिक रोगी भयो अहिले, होइन? मान्छेको ठुलो जमात, सबै मान्छे मैले भन्न खोजेको होइन, जस्तो बाध्यता परिवेश के बनाइयो भन्छ भने, जस्तो अर्थतन्त्र बेच्यो काङ्ग्रेसले, एमाले बेच्यो, अभियान चलाए, बेरोजगारी भयो, होइन? खाने लाउने बाटो सक्यो, विदेश जानु पर्यो, होइन? अनि चाहिँ पार्टीको नाममा चाहिँ तपाईँको यत्रो झुन्ड अपराधी झुन्ड पाले, होइन? गुन्डागर्दी, हत्या हिंसा गर्नुको त गुन्डा पाले, गुन्डा पाले। अब गुन्डाहरूको अपराधीकरण भयो, जो वर्गीय सङ्गठन भन्छन् उनीहरूले, होइन? तिनको पुरै अपराधी, किन अपराधी नबनाइकन, होइन, गुन्डागर्दी हुँदैन, पैसा आउँदैन, यिनको काम हुँदैन, त्यसको निम्ति अपराधीकरण गर्नु पर्यो। त्यो स्कुलिङ अगाडि बढाए, होइन? अनि चाहिँ तपाईँको अब मान्छे विदेश गयो, होइन, उसको यहाँको संरचना भत्क्यो, समाज भत्क्यो, सामाजिक सम्बन्ध भत्क्यो, पारिवारिक सम्बन्ध भत्क्यो, त्यसले एक खालको समस्या ल्यायो। अब कतिपय मान्छेहरू चाहिँ यहाँ जो छन् उपाय छैन, साँझ बिहान के गरी चाहिँ गुजारा गर्ने, खर्च टाल्ने, होइन? अनि यिनीका पछाडि जस्तो माथि सिंहदरबारदेखि तल चाहिँ ओडासम्म यिनकै यो दल नामका झुन्डहरूको एउटा लुटेरा अपराधीहरूको एउटा झुन्ड चारैतिर तैनात गरिएको छ, कमिसन, भागभन्डा, घुसखोरीको निम्ति, ठेक्कापट्टाको निम्ति तलैसम्म त तिनका पछाडि नलागिकन दुई पैसाको आम्दानी हुँदैन, रोजगारी छैन, राज्यले दिँदैन, होइन, उत्पादन हुँदैन, सब विदेशी माल, यहाँको राज्य संरक्षित अर्थतन्त्र छैन, केही उत्पादन गर्यो बजार पाउँदैन, राज्यले संरक्षण गर्दैन। गर्ने के त भन्दाखेरि त्यही साँझ बिहानको 2-4 रुपियाँको खर्च चलाउनु पनि नचाहँदा नचाहने पनि यिनैका आपराधिक झुन्डहरूको वरिपरि चोचोमोचो मिलाएर त्यो धन्दा गर्नु परिरहेको छ, होइन? त्यो व्यवस्थामा फसाइएको छ, कसैलाई अपराधी बनाएर, कसैलाई निरीह बनाएर, माने एउटा जो परिवेश बनाइयो नि, एउटा योजनामा बनाइयो। हामीले बुझ्ने कुरा यति हो, यो एकाएक आफसे आफ भएको होइन, योजनामा बनाइयो। यो वातावरण बनाएर मान्छेको मनोविज्ञान पुरै अपराधीकरण गरियो। मैले धेरै पटक भने मान्छेलाई अपराधीकरण गर्ने एउटा मिसन छ, ताकि यहाँको मान्छे राम्रो कामको निम्ति भोलि प्रतिरोधमा नआओस्। त्यसको निम्ति उनले धेरै हतियार चलाएन्। त्यसको निम्ति मान्छेलाई चाहिँ सिद्ध्याउन र आफ्नो जो अराजकता र अपराध हो त्यसलाई निर्विकल्प अथवा प्रतिरोधविहीन बनाउनुको निम्ति उनले धेरै हतियार चलाएका छन्। एउटा हतियार अपराधको स्कुलिङ, अपराधीकरणको स्कुलिङ, कसरी लुटेरा, किन मान्छे लम्पट त्यहाँ हुने भयो नि, अब कसरी लुटेरा बनाउने, कसरी कमिसनखोर बनाउने, कसरी घुसखोर बनाउने, त्यो सञ्जाल सिंहदरबारदेखि लिएर ओडासम्म उनले चाहिँ तपाईँको खडा गरे, एउटा हतियार। दोस्रो हतियार उनले चाहिँ तपाईँको नेपाल पनि ढल्ने भयो, मान्छे पनि सिद्धिने भयो। जस्तो घर जग्गा कारोबार, सारा जमिन प्लटिङको अभियान चलाए। अहिले त घर घरमा जग्गा दलाल, गाउँ गाउँमा घर घरमै जग्गा दलाल। तपाईँ प्रत्येक घरमा जहाँ जानुहोस् जग्गा नमिलाउने मान्छे छैन, जग्गा नखोजिदिने मान्छे भेट्न गाह्रो छ, दुर्लभ भइसक्यो होइन। त्यो एउटा योजनामा भएको छ। किन जमिनलाई त्यो गर्ने अनुमति दिइसकेपछि अब आम्दानीको निम्ति मान्छे त्यहाँ लाग्ने भयो, लाग्नुपर्ने भयो, किन अरू केही पनि छैन होइन। अब तेस्रो हतियार मैले भने नि तपाईँको वैदेशिक रोजगार, यहाँबाट मान्छे निकालिदिने, देशभित्र बस्ने, किन प्रतिरोध हुन्छ भोलि। यहाँ मान्छे बस्यो भने प्रतिरोध हुन्छ, यिनका अपराधका विरुद्धमा प्रतिरोध हुन्छ भोलि। वैदेशिक रोजगारको नीति ल्यायो, यो 47 सालपछि आएको नीति हो, नेपालमा पनि थिएन वैदेशिक रोजगार, विदेश जानुपर्ने आवश्यकतै थिएन नेपालीहरूलाई। अब नेपाली विदेश निकालिदिने, अब त्यो वैदेशिक रोजगारले धेरै चिज समाप्त पार्यो हाम्रो देश। खाली मात्रै भएको होइन, हामीले त्यति मात्रै बुझ्नु हुँदैन। उसको पारिवारिक संरचना सिद्धियो, छाडापन आयो, स्वेच्छाचारिता आयो, सबैमा आयो, लोग्ने मान्छेमा आयो, पुरुषमा आयो, सामाजिक सम्बन्ध। अनि यो सम्बन्ध जो बिग्रिँदै गयो नि, मान्छेको सोच बिग्रिँदै गयो, मूल्य मान्यता बिग्रिँदै गयो र आजको मान्छे एकदम अराजक, व्यक्तिवादी र स्वेच्छाचारी भएर आयो होइन। अब एउटा काम त्यो गरे, दोस्रो वैदेशिक रोजगारबाट उनले के गरे, देश खाली गराइदिए, नागरिकता ऐनबाट विदेशी भर्न सुरु गरे। किन उनलाई विदेशी चाहिएको छ। भोलिको सामरिक लडाइँ यहाँको भू राजनीतिभित्र शक्ति राष्ट्रहरूको सामरिक लडाइँको निम्ति उनलाई आफ्नो सेना चाहिएको छ, नेपाली होइन। किन उनको निम्ति आफ्नो देश चाहिँ युद्धमा फस्ने गरी नेपालीले उनको निम्ति युद्ध गर्दैन। यहाँ विदेशी सेना, यहाँ त दोस्रो कडी यहाँ के जोड्ने हुन्छ भने नागरिकता ऐनको नाममा विदेशी भर्ने अनि विदेशीले यहाँ बचे खोजेका मान्छेहरू आफ्नो सेनामा भर्ती गर्ने। जस्तो अहिले अग्निपथको नाममा इन्डियाले नेपालमा आएर आफ्नो चाहिँ नियमित सेनामा नेपाली भर्ती गर्ने निर्णय गरेको छ, यिनीहरू मौन बसिरहेका छन्। भनेपछि नेपालीहरूलाई विदेशी सेनाको अङ्ग बनाइदिने, यहाँको नेपाली निकालिदिने र नेपालमा विदेशी भर्ने, यो सबै खेल। माने यिनी अपराधीहरूलाई तपाईँ हामीले बुझेनौँ भने अब यो सबै चिज देख्दा देख्दै यो अपराधीहरूप्रति स्पष्ट हुन सकेनौँ भने सायद हामी अब मानिस भन्न लायक रहन्नौँ, हामी मानिस होइनौँ पनि। मलाई त्यस्तो लाग्छ। हामीले आफूलाई मान्छे भन्नु हुँदैन होइन। यो अभिशाप हो। यस्तो चाहिँ जिन्दगी बाँच्नुभन्दा मर्नु नै उत्तम छ, आत्महत्या गरेर मर्नु उत्तम छ। कमसेकम यो तमासा दुनियाँले देख्दैन होइन। हामी जे गरिरहेका छौँ नि यो तमासा दुनियाँले देख्दैन। त्यस कारणले गर्दाखेरि मलाई यहाँहरूसँग अनुरोध छ, हामी सबै यसमा गम्भीर हुनुपर्छ र हामीले आफूसँग जोडिएका सबै मानिसहरू हामी जहाँ पुग्न सक्छौँ, जहाँ आफ्नो कुरो पुर्याउन सक्छौँ, सबैलाई सचेत के बनाउनु पर्यो हुन्छ भने हामीले माने के भनौँ, त्यो मैले भने मैले यसलाई पाशविक जिन्दगी भन्दैन, पशु त धेरै माथि भयो, यस्तो जिन्दगी बाँचिरहेका छौँ जसलाई त्यो प्राणीको भन्नै मिल्दैन होइन। यो जिन्दगी बाँच्नुभन्दा हामी मर्नैतिर उत्प्रेरित हुनुपर्छ, उचित त्यो हो मलाई लाग्छ। त्यस कारणले यस्तो चाहिँ तपाईँको नारकीय, यस्तो चाहिँ घिनलाग्दो, यति टिठलाग्दो, यति निरीह होइन जिन्दगी हामी बाँच्न विवश भइरहेका छौँ। यिनी अपराधीहरूका यस्ता जघन्य अपराध देख्दा देख्दै यिनीहरूलाई मान्न हामीलाई केले विवश बनाइरहेको छ, केले लाचार बनाइरहेको छ र हामीमा किन चाहिँ यसका विरुद्ध जुझ्ने र प्रतिरोध गर्ने एउटा आँट आउँदैन, त्यो उत्प्रेरणा आउँदैन। यो डरलाग्दो समस्या हो, यो नेपालीहरूको डरलाग्दो समस्या हो। यसबाट छुटकारा पाउनुको निम्ति हामीले अलिकति गहिरो सोच र चिन्तन मन बनाएर जानुपर्छ। मेरो यहाँहरू सबैसँग यही आग्रह छ।